लसुनको धुलो, मरिचको धुलो, नुन अनि यो जैतुनको तेल, शुद्ध तोरीको तेल चाहिँ छैन। मलाई जैतुनकै तेल मनपर्छ कि यो जैतुनको तेललाई ओलिभिन ओइल भन्छ क्या अरे। ओलिभ ओइल पनि लगाएर अब यसलाई मसला भइसक्यो नि त। अब यसलाई मजाले मसाज गरेर, तोरीको तेल छैन अनि ओलिभिन ओइल लगाएर मजाले मालिस गरिदिएको यिनीहरूलाई। अब भित्रभित्रसम्म पनि मालिस गरिदिनु पऱ्यो नि त, फेरि भित्र उ त्यो नपुग्ला, मरमसला नपुग्ला। तर यो भित्र चाहिँ म लसुनको गेडै गेडा लगाइदिन्छु कि, त्यसले स्वाद मजाको निकाल्छ नि त। अनि यसलाई ग्रिलमा हालिदिने। लुजा यिनीहरूलाई बुट पनि लगाइदिइसकेको छ। यो बुट लगाएन भने त आमामामा कङरङ्ग कम त डढ्छ यो मसिनो खुट्टा भएको भएर।
नमस्ते।
नमस्ते, स्वागत गर्दछौँ हजुरहरूको ठुले परिवार। यहाँ चार चारवटा, आज एउटा मात्र होइन कि चार चारवटा सिँगै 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 मासु लिएर आइसकेका छौँ। मासु के भन्नु, अब सधैँ कति ग्रिल कुखुरा मात्र खाने, आज चाहिँ बट्टाइ पहिलोचोटि हामीले टेस्ट गर्न लागेको, पहिलोचोटि ट्राई गर्न लागेको, कस्तो हुनेछ हजुरहरूसँग खाँदै हामी भन्नेछौँ। हजुरहरूले पनि धेरैजनाले ट्राई गर्नु भएको छ कि छैन, यो खान मिल्छ कि मिल्दैन, तर यो खान मिल्छ अरे के।
बट्टा के खानु मिल्दैन, मजाले खानु मिल्छ नि।
कति बट्टाइको अन्डा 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 मात्र भन्नु है। अनि आज चाहिँ हामीले लु बट्टाइ सँगै ग्रिल गर्ने भनेर बट्टाइ ल्याएका छौँ। अनि
काठमाडौँतिर अहिले जिउँदै बट्टा बेच्दो रहेछ नि त।
यहाँ हजुरहरूको ठुलेको एकदम नै फेभरेट अचार, उहाँले धेरै मिस गरिरहनु भएको अचार लिएर आइसकेका छौँ। अब चाहिँ हामी पकापक लगाएर खान सुरु गर्छौँ। हाम्रो सानो बाबु पनि छेउमै छ, उसलाई अलिकति थोपो पनि फाल्न लोभ लागेको के बियरको।
लोभ लागिरहेको छ कि बियरको। ल
ल ल खान सुरु गरौँ।
ल, सबैभन्दा पहिला चाहिँ शुभ भोजन।
हजुरहरूलाई पनि शुभ भोजन है।
अब
ल उठाउनु त यो एउटालाई हेर्नुहोस् त, बट्टाइ पहिलोचोटि खान लागेको।
ल शुभ भोजन तपाईँलाई पनि अनि मेरो प्यारीलाई पनि शुभ भोजन।
ल शुभ भोजन।
तातो रहेछ, एकदमै तातो छ। कस्तो भएछ?
कुखुरै जस्तो हुँदो रहेछ हौ। अलि लगाइदिउँ रस,
पर्दैन अलि
यता छेउमा लगाइदिउँ।
त्यहाँ मिठो आउँदो रहेछ। ल मेरो भएको यो, तिम्रो भएको त्यता हो।
यसमा चाहिँ धेरै आइरन पाउँछ अरे के, अनि आइरन भिटामिन सी र ए भने के अरे पहिला त काराकुरुक भएछ।
ल मिठो हुने रहेछ। ल जाने भयो भने। अचार मिठो भएछ झन्। हामीले चाहिँ ग्रिल बनाएर खायौँ, खास यो रस बनाएर खाने होला है।
है काराकुरुक जाने भएछ है। यो बुट लगाइदिएको कहानी त भन्नुभयो यहाँले तपाईँको ठुलेले। फेरि यो खुट्टा बाँधिदिएको चाहिँ बनाउँदै गएपछि एकअर्कासँग फाइट खेल्ला भनेर क्या फ्याँ पर्छ नि त।
के भने त्यस्तो छ।
के भने फ्याँ पर्छ भने। ए यसको अनि भित्र चाहिँ
स्वाद फरक छ, कुखुरा जस्तो हुन्न रहेछ,
अलि चाट अलि उ त्यो हुन्छ अरे।
अलि अर्कै स्वाद आउँदो रहेछ। एकदमै फर्स्ट टाइम खाएको यो बट्टाइ। अहिले त काठमाडौँमा कालिजको बट्टाइको के को चाहियो, खसेर गयो।
कालिज भन्ने चाहिँ कस्तो हुँदो रहेछ?
कालिज हामीलाई थाहा छ, तिमीलाई चाहिँ थाहा छैन।
हाम्रो आमाले पनि कालिज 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 भन्नुहुन्छ होइन,
कालिजको पनि खाएको छैन अहिलेसम्म मासु चाहिँ मैले पनि।
मैले पनि खाएको छैन।
बाबुले अब फेरि हल्ला लाउने भयो।
घाँटी पनि कस्तो भएछ।
पाकेर हराएको खाइदियो।
तातो भयो कि धेरै।
ऊ पनि फुकेर खाँदैछ, हामीले फुफू गरेर हेर। रुई लडेपछि त यो खाना त त्यस्तो अप्ठ्यारो। ए, यो भित्रमा प्याज राखेर बनाइदिएको।
प्याज लसुन।
म त अझै यो बट्टा होइन, यस्तो किन बास्ना आयो होला भनेर त प्याजको रहेछ।
यसलाई त चम्चाले कोतार्नु पऱ्यो, धेरै तातो भयो। फल मासु टन्नै हुने रहेछ हौ।
किन्ने बेला थाहा पाएको, यत्रो यत्रो हुँदो रहेछ अनि त्यत्रो थोरै हुन्छ।
ओहो।
भाबीले पनि बट्टा खाने भयो त। मिठो हुने रहेछ ल।
सेम कुखुराको सानो।
कुखुरा जस्तो त होइन यो त।
अचार लगाइदिउँ।
अच्छा, अरू खोइ कुन स्वाद आयो मलाई त थाहा भएन, बट्टाको स्वादै आएको। पहिला पहिला खासमा बट्टाइ भन्ने जङ्गलमा मात्र हुन्थ्यो होइन र?
घरमै पाल्छ नि।
अहिले पो घरमा पालेको हो त, पहिला पहिला त जङ्गलमा मात्र हुने नि त।
हो र? खै मलाई थाहा छैन। कागती लगाइदिउँ? कागती नै।
अहिले लगाउनु। मैले सुनेको त बट्टाइ जङ्गलमा हुन्छ, तर यसको अन्डा खाने यताउता भन्ने चान्सै छैन। जङ्गली भएपछि खाने चान्स पनि कम हुन्थ्यो, पाए पो खाने।
ओहो, हामीले त तपाईँको बट्टाइ छ।
तर यो पश्चिमतिर चाहिँ पहिलादेखि खान्थ्यो रहेछ क्यारे कि यो।
होला। यो खुट्टा बाँधेको त अघि नै निकाल्नु पर्ने थियो, बिर्सेछ। यो त यहाँ छोपिदिएँ।
अच्छा लाग्छ त, आलु खानुपर्छ। ओ धन्यवाद।
पऱ्यो। उसलाई हामीले आलु खाएको देखेर आलु चाहियो अरे हौ, आलु चाहियो अरे। बच्चोसँग यस्तो हावा आइरहेछ है, एकैछिन एकैछिन कुरै। आलु खाएको हामीले, उसले पनि चाहिएर यहाँ सेलाएर राखिदिएको कि फुइ फुइ हावा आइरहेछ।
बाफ भन्नु न।
अँ, बाफ आइरहेछ। बाफ भने पनि हावा भने पनि कुरा एउटै त हो नि हो।
अहिले चाहिँ के पो भन्दै थियो फेरि, नेपाली त प्रब्लमै छ त हौ तिमीलाई।
धुवाँ।
है, गम गम खाने भयो हामी चाहिँ।
यसलाई त तातो भएर त लाउनै पऱ्यो क्या यो औजारहरू, हात हतियारहरू प्रयोग नगरिकन भएन कि। यो उहाँलाई मिल्छ होला बच्चाले खाना नि।
कसो मिल्दैन, अलिअलि मिलिहाल्छ।
लुजा मैले त पाङलाङ भुङलुङ पाङलाङ भुङलुङ नै पारिदिएँ।
छ्याट।
धेरै उ त्यो भयो कि तातो।
लजा बट्टाइ बट्टाइ भन्ने त कति सुनि मात्र रहेको थियो, आज खाइरहेको।
हजुर।
सर झट्ट यो कस्तो लाने भने पहिला पहिला खाने नगरेको कुरा त्यत्रो इन्ट्रेस्टै चाहिँ नराख्ने, झट्टै चाहिँ होइन। यसमा त्यो
फु गर्दै खाऊ है, फु गर्दै खाऊ। उसलाई मासु दिएको क्या, यो भित्रको, बाहिरको त पिरो छ।
हल्का पिरो त पनि खाइदिन्छ। ठुलेको सङ्गत परिसकेको छ।
यसको डायमन्ड चाहिँ कता गएछ त? खराङको ढाडको।
150 डिग्रीमा 1 घन्टा बनायो नि तिमीले होला, 1 घन्टा अलिक बढी होला।
त्यही 10-15 मिनट जति बढी।
फु छोराले फु गरेको आमामामामा।
यो करङ चाहिँ मलाई राम्ररी खेलाउन आएन है, सानो भएर।
झन् यो चाहिँ इजी रहेछ कि, सानो भयो भने ठुलो भयो भने झन् यो चाहिँ इजी रहेछ। सलक सलक आइरहेको छ त यहाँ।
आफ्नो पारा होला नि त। अचार अचार दिउँ।
मलाई त्यसो मिठो भइरहेछ अचार, नचाहिने खालकै मिठो बनाएछ तिमीले।
त्यो भित्रबाट प्याज र लसुन हालेर भित्र मासुलाई पुगेको क्या है।
मैले त अहिले त यो बास्ना आयो, यो कस्तो खालको बास्ना पो आउँदो रहेछ भने तिमीले भित्र प्याज र लसुन हाल्दो रहेछ नि त। नत्र म त के खालको बास्ना आयो भन्दा।
ए के गर्छ?
मरेको छैन क्या हो? उठ्छ त।
नभन। फुत्त भाग्दो पो रहेछ है।
खाइदेऊ छोरा, खाइदेऊ, खाएकै छोरा काम लाग्छ।
लु जा, धेरै मिठो भयो।
अब यो एकदमै बल दिने खानेकुरा हो भन्थे। यो खाएपछि म चाहिँ ढुङ्गा फोर्न जान्छु ल। है जहाँ भने
काको? हजुर हजुर।
बाबु आमा आमा आमा।
अचार
म चाहिँ आलुसँग खान्छु कि अचार। अब
लु,
दामी पाकेछ, मजाको भएछ। तिमीले त कसरी केलाएर थाहा छैन, मैले चाहिँ दामी केलाएर खाएँ।
आफ्नो भाग नहेरेर अर्काले केलाएको चाहिँ के हेर्नु है।
तिमीले दुइटै खाने आज त होइन, न्यायसङ्गतै भयो। हेर्नुहोस् न, धेरै गाह्रो छ, अलिअलि पनि हेर्नु। के मिठो हो। बियर पनि यता यता लाग्न आउँछ।
मक्ख पर्दैन। आलु देऊ रे क्या, यो दिनु त।
अझै आलु खाने? न।
लो मिठो भयो। चार चारवटा बट्टाई पनि खाइयो। उहाँ मान्छेले नमस्ते गर्नु हुँदैन, जबसम्म मान्छे देख्दैन तबसम्म उसले नमस्ते गर्दैन।
अगाडि मान्छे देख्यो भने चाहिँ गर्ने थियो।
ऊ पनि बट्टाइको मासु खाएको आज पहिलोचोटि, उसलाई नै चखाइदिएको। मुखभरि फोरी बनाएर बसेको छ, तर केही पनि छैन। ऊ उता हेर्दैछ, अब ऊ कतातिर जान्छ। हामीलाई चाहिँ एकदम नै मिठो भयो पहिलोचोटि बट्टाइको कुखुराको बट्टाइ।
फर्स्ट टाइम, एकदम फर्स्ट टाइम मैले चाहिँ एकदम अनेस्टली भन्नु पर्दाखेरि चाहिँ सुरुमा चाहिँ त्यो प्याज र लसुनको बास्ना आएछ, ल बट्टाइ त गनाउने पो रहेछ जस्तो लाग्यो मलाई त। अनि पछि पो थाहा भयो त्योभित्र त प्याज र लसुन पनि हालेर रहेछ भनेर। तर एकदम मिठो भयो, स्वाद मिठो थियो, बास्ना चाहिँ मलाई अर्को आएको भयो, कन्फ्युज भयो कि म त। एकदमै मिठो भयो, मिठो मिठो मिठो। अनि यो हाई क्यालोरीवाला खाना भएको भएर हामीले यो धेरैभन्दा धेरै खाने बल चाहिँ गरेनौँ, ठिकठाक खायौँ। अनि तपाईँहरूले पनि खाएको हेरेर इन्जोय गर्नुभयो होला, मिठो हुँदो रहेछ। यसलाई चाहिँ खासमा रस बनाएर खान्थ्यो होला, हामीले चाहिँ आज
खै के गरेर खाँदाखेरि ठिक हुन्छ, हजुरहरूले हामीलाई सल्लाह सुझाव दिनु होला।
सल्लाह सुझाव पनि दिनु होला, तर हामीलाई चाहिँ यो यसरी खाँदा पनि मिठो लाग्यो।
एकदम मिठो भएको कारण कुनै दिन फेरि ल्याउनेछौँ, त्यही कारणले अब झोल हालेर खाऊ भन्नुभयो भने हामी झोल हालेर पनि ल्याउनेछौँ। एकदम नै अब हजुरहरूलाई पनि शुभ दिनको कामना गर्दै हाम्रो सानो बाबुको पनि सुत्ने बेला भइसकेको छ। ऊ दिउँसोको खाना खाएर सुत्छ।
हजुरहरूलाई शुभ दिन भन्दै, एकदम नै मिठो खाना मिलोस् भन्दै अब चाहिँ केही दिनको लागि, केही समयको लागि अथवा भोलिसम्मको लागि हामीहरू सम्पूर्ण ठुलो परिवार बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, शुभ दिन, बाई बाई, धेरै माया, धेरै माया, हाँस्दैछ यहाँ, धेरै माया हो।
नमस्ते, शुभ दिन, बाई बाई, धेरै माया।